नमस्कार, अनलाइन खबरमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी नुवाकोटको ढुङ्गे बजारमा छौँ। 10 गते आएको बाढीले गर्दाखेरि यो क्षेत्र तहस नहस बनेको छ। त्रिशुली बजार पुरै पूर्ण रूपमा ध्वस्त भएको छ भने त्यसै गरी त्रिशुली बजारभन्दा अलि तल रहेको जुन ढुङ्गे बजार छ त्यो पनि पूर्ण रूपमा विस्थापित भइसकेको छ। यो क्षेत्रमा रहेको 3-4 तला घरहरू पनि बाढीले पुरै नदेखिने अवस्थामा रहेको देखिन्छ भने त्यसपछि यहाँ रहेका स्थानीयहरू विशेष गरी यो ढुङ्गे बजारमा रहेका स्थानीयहरू चाहिँ पूर्व सूचनाको कारणले गर्दाखेरि उहाँहरू चाहिँ अरू अन्त ठाउँमा चाहिँ सर्न सफल हुनुभएको थियो भने त्रिशुली बजारका व्यापारीहरू, स्थानीयहरू उहाँहरू चाहिँ कतिको हाताहाती भएको छ, कतिको विस्थापित भएका छन् भन्ने विषय अहिलेसम्म यकिन हुन सकिरहेको देखिँदैन। यो क्षेत्रमा चाहिँ जसो रहेको यो त्रिशुली जलविद्युत आयोजनादेखि लिएर तपाईँको यहाँका विभिन्न ठाउँमा रहेका पुलहरू अनि त्यसै गरी यो क्षेत्रका यो जुन नदी क्षेत्रमा बनाइएका विभिन्न भौतिक संरचनाहरू पनि पूर्ण रूपमा ध्वस्त भएको छ भने त्यसै गरी यो ढुङ्गे बजारमा रहेका सरकारी भवनहरू पनि पूर्ण रूपमा नष्ट भएका छन् र यिनीहरू चाहिँ व्यावसायिक रूपमा काम गर्न सकिने अवस्थामा देखिँदैन। सरकारले यहाँ नेपाली सेना, प्रहरी अनि सुरक्षा निकायका प्रमुखहरू, सुरक्षा निकायहरू अनि स्थानीय सरकारहरू लगायतका स्थानीय लगायतका विभिन्न निकायहरूबाट चाहिँ यहाँ रेस्क्यु कामहरू भइरहेको देखिन्छ र यो विषयमा चाहिँ यहाँको क्षति के कस्तो भएको छ, यहाँको अवस्था के भएको भन्ने विषयमा हामी स्थलगत रिपोर्टिङको लागि काठमाडौँदेखि यहाँ आएका छौँ र यहाँको अवस्था विषयमा हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ।
नमस्कार, मेरो नाम विनय रिजाल। मेरो घर चाहिँ यता विदुर, यो पारी विदुर 8 राइसिङ हो र अहिले हामी यतै विदुर 4तिर बस्छौँ र म यहाँ यो त्रिशुली बजारमा चाहिँ अब डेली रूपमै आइरहन्छु होइन। हाम्रो एउटा संस्था पनि छ, त्यही नै हो परिचय।
त्यो हिजोको घटना हुँदाखेरि चाहिँ तपाईँहरू के गरिराख्नु भएको थियो, कस्तो थियो त्यहाँको माहौल?
त्यो यस्तो ठ्याक्कै हिजो घटना घट्दा चाहिँ म खास काठमाडौँमा थिएँ। त्यो घटना घट्ने बेलै म घरमा यता फोनमा कुरा नै गरिरहेको थिएँ। तपाईँको यो चाहिँ कस्तो भने हिजो लगभग 9:15 बिचमा, 9:15 9:30मा भयो होला सायद। तपाईँको त्यो फोनमा कुरा गरिरहँदाखेरि तपाईँको मलाई पनि यो यहाँ त्रिशुली बजार आइपुग्नुभन्दा अगाडि बेत्रावतीमा त्यो यो आइपुग्दाखेरि चाहिँ मलाई जानकारी पाएको थिएँ मैले। त्यो बेला यहाँ त्रिशुलीमा तपाईँको नगर प्रहरी अथवा यो प्रहरीहरूले पनि तपाईँको सूचना चाहिँ जारी गर्नुभएको थियो। अब हामीले चाहिँ कस्तो भने पहिला पनि अलिअलि बाढी आउने, हामीले पनि अलिकति केयरलेस चाहिँ गऱ्यौँ जस्तो लाग्छ मलाई, किनभने यो किसिमको क्षति होला भन्ने कसैले पनि अनुमान गर्न सकेको थिएन होइन। अब त्यो भएर चाहिँ यो अकल्पनीय एउटा क्षति चाहिँ हामीले बिहोर्नु परेको छ।
यो एरियामा चाहिँ कति जति घरहरूमा त्यस्तो क्षति भएको छ, के छ?
अब घर त ठ्याक्कै मलाई थाहा छैन, तर बजार ठुलै थियो। तपाईँको यो ढुङ्गे बजारदेखि तपाईँको त्रिशुली बजारहरू तपाईँको लगभग 80% तपाईँको घरहरू चाहिँ पूर्ण रूपमा चाहिँ अब क्षति भएको छ। अलिकति पुरानो बजारहरूदेखि माथि चाहिँ अलिकति बाँकी रहेको छ। घरहरू तपाईँको पूर्ण रूपमा 80% जति क्षति भएको छ। मान्छेहरू पनि तपाईँको अब अहिले हिजो अहिले बिहानसम्म हेर्दाखेरि झन्डै झन्डै 15-20 जना चाहिँ हराइरहेको भन्ने सूचना पाएको छ। अब आजसम्म सम्पर्क नआएको चाहिँ हराएको भनेको तपाईँको लगभग उहाँहरू अब यहीमा पर्नुभएको भन्ने जस्तो हामीलाई लाग्छ है। अब तपाईँको त्यही नै हो।
जस्तो यो क्षेत्रमा अहिले हामीले हेरिराख्दाखेरि पनि तपाईँको यो जुन बाढी छ त्यो घरभन्दा 3-4 तला माथिसम्म पनि आइरहेको देखिन्छ। हजुर, यस्तो अवस्थामा चाहिँ त्यो रेस्क्यु गर्न या मान्छेहरूको तत्काल त्यहाँबाट बाहिर आउन चाहिँ कसरी सम्भव भयो, उनीहरू कसरी आउन सक्नुभयो त्यो बेला?
यस्तो हो, अब रेस्क्यु त खासै गर्नै पाएन। त्यही सूचना पहिला जसले सूचनालाई चाहिँ बुझेर भाग्न भ्याए, अब भाग्न नभ्याउने तपाईँको कतिजना त त्यो यहाँ पुलहरू बसेर पनि भिडियो बनाइरहेको अवस्था नि थियो। तपाईँको यो चाहिँ कस्तो भने यो लामो पहिल्यैदेखि काहीँ न यो पानी परेर आएको बाढी हो के पनि होइन, यो त हिमताल फुटेर आएको भन्ने हामीले जानकारी पाएका छौँ होइन। त्यो त आकस्मिक रूपमा आयो, तपाईँको आउँदा आउँदा एकैचोटि उडाएर लग्यो, आएपछि तपाईँको एकैछिनमा यो गएर यो सुकेर सानो भइहाल्यो क्या। त्यो मान्छेहरू त्यो बेला सूचना पाएको बेला भाग्न नभ्याउने मान्छेहरूले चाहिँ तपाईँको त्यो के गर्ने अर्को टाइमै पाएनन् क्या।
त्यो ढुङ्गे बजारमा जुन तपाईँको पसल छ होइन, त्यसमा चाहिँ कस्तो खालको क्षति भएको छ, के छ?
हजुर, मेरो त पसल त छँदै छैन, एउटा जात नै छैन, हेयर कटिङ पसल थियो होइन। जो बाढी आउँदाखेरि हामी चाहिँ भाग्न भ्याए, डकुमेन्टहरू त्यो पैसाहरू अलिअलि थियो, त्यो केही झिक्न पाएन, नागरिकताहरू त्यहीँ रह्यो। बाढी त अब अचानक आएको हो, एकैछिन भर्रै आएको, जे होस् ज्यान बचाउन सफल भए, त्यतिमा त्यही ठुलो कुरो हाम्रो लागि चाहिँ। हामी त बाहिरको मान्छे, घर हाम्रो पर्सा जिल्ला वीरगन्ज वडा नम्बर 26मा हो। नाम सन्दीप ठाकुर हो, सन्दीप ठाकुर हजाम हो। अब यति भन्न चाहन्छु।
अनि जस्तो तपाईँले त्यो बाढी आउनुभन्दा पहिले थाहा जानकारी कसले दिनुभएको थियो?
जानकारी त यहाँ हल्ला हुल भइसकेको थियो होइन, पुलमै यहाँ सरहरूले एलाउन्स गर्नुभएको थियो, पुलिस आर्मी सशस्त्रहरूले खोला बढ्न चाहन्छ हजुरहरू सतर्क हुनु होला भनेर भन्नु जानकारी दिनुभएको थियो। हामी चाहिँ बुढी बच्चाहरू हामी जतिजना हामी फ्यामिलीमा थियो सबलाई सतर्क गरेर हामी चाहिँ भाग्न भ्याए।
म बच्चाहरू लिएर घरबाट निस्केर यो बाटो हुँदै यतापट्टि माथिबाट यता लागेर अनि आएको।
भनेपछि यो बाढी आउँदैछ भन्ने सूचना पहिले थियो होइन तपाईँहरूलाई?
सूचना मलाई फोन आयो, ट्याक्क बुढाहरू स्कुल लैराखेको थिएँ, फोन आयो उहाँ उता माथिबाट फोन आएपछि अनि बुढाहरू लिएर आएर अनि म चाहिँ भाग्न सफल भएको।
तपाईँहरू मान्छे मात्र भाग्न सफल भयो, अरू
अरू केही छैन, मान्छे मात्र भाग्न सफल भयो।
अहिले यो बाढीले घर चाहिँ के देखिया छ कि के छ कसो?
घर चाहिँ देखिया छ अलिअलि, ढले ऊ क्षति पसल ससल थियो, पसल सबै लग्यो, घर चाहिँ पूर्ण रूपमा क्षति चाहिँ भएको छैन। अगाडिपट्टि अब के अरे हेर्न गएको छैन, देखिया छैन।
अहिले चाहिँ कहाँ बसिराख्नु भएको छ तपाईँहरू? अनि
अहिले यहीँ नजिकै पिपलटारमा गएर बसेको थिएँ, अहिले भर्खर आउँदै।
आश्रममा या कतै कसैको घरमा कि के?
दिदीको घरमा उता गएर बसेको थिएँ।
ए अनि जस्तो हिजोको यो जुन बाढीले होइन यो क्षेत्रमा अब धेरै खालको क्षति पुरेको छ, अनि त्यहाँ चाहिँ मान्छेहरूको कस्तो खालको हुनुहुन्थ्यो कि कसरी यो रेस्क्यु हुन सफल हुनुभयो, के भयो
भागेर दौडेर
दौडनु
यही बाटो हुँदै यहीँबाट दौड्या हो हामी।
भनेपछि तपाईँहरू यहाँ कहाँ पुगिसक्नु भएको थियो त्यो बेला बाढी पुगेर?
यहाँ उक्लिए मात्र थियो, यहाँ बाढीको रोटा पानी देखिसकेको थियो, उक्लिनु नि रोटा पानी आउनु नि सँगसँगै जस्तै भयो। लगभग 1 मिनट 1.5 मिनटमा त सबै लैगयो नि। यहाँ माथि पुग्दाखेरि त सोलो मोलो भइसक्यो सबै।
यहाँ कति भयो तपाईँको बसोबास भएको यो क्षेत्रमा?
घरै त्यहीँ भने चाहिँ 20-25 मिनट वर्ष जति भयो यो ठाउँमा।
भनेपछि अहिलेसम्म यस्तो खालको त्यस्तो खालको समस्या कहिले थियो?
थिएन केही, त्यो उ नै मतलबै थिएन पहिलादेखि, कुनै ऊ आउने गर्ने केही पनि थिएन।
पहिलोपटक देख्नुभयो होइन?
पहिलोपटक।
अब केटाहरू हामी कबार चाहिँ बटार छ, एउटा सुबघाट पनि छ। अनि केटाहरू काममा गयो बिहान उठेर, अनि त्यो नयाँ पुलतिर दुईवटा केटा गयो, त्यसलाई पत्ता लागेन। एउटा अर्को केटा यतै त्रिशुलीतिर आएको थियो, त्यो पनि पत्ता लागेन। अनि तिनजना गयौँ नभए त्यहाँ लेखाएको छ त्यो आर्मी बैरेकनिर त्यहाँ लेखेको छ। अहिले तिनजना चाहिँ हाम्रो पत्ता छैन, कहाँ पो जानुभएछ।
अनि तपाईँहरू कतिजना हुनुहुन्छ टोटल?
हामी त यहाँ केटा कबार यहाँ कम्तीमा हामी 70-80 जना छ।
70-80 जना।
हजुर,
भनेपछि त्यो 70-80 जना सबैजना रेस्क्यु माथि भाग्न सफल हुनुभयो होइन?
सबै भागे तर तिनजना फेला परेन, कहाँ पो गयो तिनजना। त्यही अलि रिक्वेस्ट छ कि हाम्रो पनि मान्छेको अलिक खोजिदिनु पऱ्यो, कहाँ छ, पारी छ भने पारीबाट ल्याइदिनु पऱ्यो, अब कहाँ छ त्यही रिक्वेस्ट गरेँ।
अहिले तत्कालै अब भर्खरै चाहिँ यो अब खोलाहरूको बहाव घट्दै गइराखेको छ। अब प्रदेश सरकारले, प्रदेश सरकार मात्र नभइकन स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, हामी तिनैवटा सरकार समन्वय गरेर कुन कुन तहमा कुन कुन चाहिनेले जिम्मेवारी लिने। जस्तो अहिले यहीँबाट हामी पारी जान सक्दैनौँ, पारी हस्पिटल छ, त्यहाँ हिजै पनि त्यहाँ डिजेल लान नसकेर हस्पिटल को जेनेरेटर नचल्दाखेरि अलिक समस्या हुन्थ्यो कि भनेर गरियो, हामीले म्यानेज गऱ्यौँ। अहिले पनि यस्ता आज 2-4 दिन त चल्ला, भोलि त अब खाद्यान्न सामग्रीदेखि लिएर नुन तेल दैनिक आवश्यक पर्ने सामग्री त लानुपर्ने हुन्छ। त्यसको लागि पनि अब हाम्रो भौतिक पूर्वाधार मन्त्रालय, सङ्घको भौतिक पूर्वाधार मन्त्रालय, त्यसै गरी यहाँको चाहिँ स्थानीय चाहिँ हाम्रो मेयर साहबहरू हामी समन्वय गर्छौँ, कुन कुन तहबाट के के गर्न सकिन्छ। त्यसको लागि चाहिँ हामी तिनै तहको सरकार मिलेर चाहिँ नि हामी जे कामको बाँडफाँड गरेर जति सक्यो चाँडै चाहिँ नि हामीले यो चाहिँ नि काहीँ बेली ब्रिज हाल्न पर्ने अवस्था पनि हुन्छ। त्यसको लागि हामीसँग भएका बेली ब्रिजलाई हामी त्यो प्रयोग गर्छौँ। यदि हामीसँग छैन भने पनि तुरन्त अब हामीले मगाएर यसलाई चाहिँ नि हामी व्यवस्थापन गर्नेतर्फ हामी लाग्छौँ। अहिले यो खोलाले झन्डै 40वटा भन्दा बढीका साना ठुला पुलहरू यो बगाएको छ, भत्किएको छ र यसले गर्दाखेरि आवागमनमा समस्या छ। अहिले हाम्रो भौतिक पूर्वाधार मन्त्रालयबाट हाम्रो यहाँको चाहिँ डी साहबलाई, हाम्रो प्रमुख सचिवज्यू यहीँ आउनु भएको छ, हाम्रो आर्थिक मामला मन्त्रीज्यू हुनुहुन्छ, स्वास्थ्य तथा सामाजिक मन्त्रीज्यू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ। हामी सबै चाहिँ यसलाई चाहिँ परिचालित भएर कुन कुन ठाउँमा के के चाहिने कुराको आवश्यकता छ, त्यो आवश्यकतालाई जति सक्यो चाँडै हामी चाहिँ परिपूर्ति गर्ने काम प्रदेश सरकारले गर्छ। यो कुरामा हजुरहरू निश्चिन्त भए हुन्छ। अब मानवीय क्षति भएको छ, नहुन पर्ने अकल्पनीय घटना घटेको छ, धेरैको चाहिँ घरबार विहीन हुनुभएको छ, विस्थापित हुनुभएको छ। उहाँहरूलाई चाहिँ हामीले पुनर्स्थापित गर्नको लागि पनि अब प्रदेश सरकारले त्यसलाई पहिलो कुरा त अब हामीले अहिले त रेस्क्युमै छौँ, त्यो रेस्क्यु भइसकेपछि अन्य कुरालाई हामी जतिसके चाँडै जोडेर हामी चाहिँ उपचारदेखि लिएर सहजीकरण गर्ने काम हामी गर्छौँ।